ल भन्नु न, के भनिदिनुहुन्छ? बिजुली गाडी चलाउँदै हुनुहुँदो रहेछ,
बिजुली गाडी चलाउँदैछु। पहिला मेरो डिजल गाडी थियो, ठिकै थियो, दुःख सुख सबै चल्दै थियो। अहिले लन्डन जिन्दगी गाँड गुलती कन्डै खरानी भयो इभी गाडी लिकन।
किन त्यस्तो भयो त दाजु, भनिदिनु त ल।
किन भन्दा अब हिजो आएको म 10 बजी, अब जानुपर्ने यहाँदेखि 12 बजी। बत्तीको यस्तो छ, नेपाल सरकारको बत्ती यस्तो छ, अनि बिजोग छ जिन्दगी।
किन दाजु भुइँमै बस्नुभयो त तपाईँ खुत्रुकै?
अब अहिले जुङ लिएर मान्छे एक दुईवटा खोज्यो भने अघि कुखुरा भुत्ला जस्तो सबै लिएर अब बस र अरू डिजल पेट्रोल गाडीले लिएर हिँडिगए। अब म के हिँड्ने भन्दा गालामा हात लाउने, गीत सुन्ने अनि जाने।
यसरी किन भुइँमै बस्नु भएको छ तपाईँ, खुत्रुकै बस्नु भएको छ त?
यो चाहिँ मेरो जिन्दगी लन्द्रेङ भएर यो गाडीले गर्दा। पहिला म 82 किलो थिएँ, अहिले यो गाडीको चार्जिङ र पोइन्टको अनि चार्जिङको टेन्सन, अनि कता मुनि ठोकिन्छ कि भन्ने टेन्सन, अलिकति मान्छेले यसो अम्लाले छुइदियो भने किचिन्छ भन्ने टेन्सन, मान्छे पाउँदैन टेन्सन।
हजुर
हिजो 2000 रुपियाँ लिएर आएको थिएँ, आज त्यो सुहा।
हजुर।
अनि मैले यो अलिकति गलत काम गरेँ इभी गाडी किनेर।
होइन,
यो भन्छ नि स्वाङभन्दा भ्वाङ ठुलो भयो क्या मेरो।
तपाईँ पाक्रीबास, सुपर पाक्रीबास लेखिराख्नु भएको छ होइन? पाक्रीबासदेखि कता चलाउँदै हुनुहुन्छ यो गाडी? इटरी, धरान?
यो पाखरीबासदेखि खाँदबारीदेखि विराटनगरको रोड हो होइन, विराटनगरको रोड हो, तर के गर्नु, रोड त रोडै हो।
हजुर।
आलुकै जिन्दगी रोड भयो भइदिएको।
होइन, भोजपुरमा आएर चाहिँ यस्तो दुःख पाउनु भएको हो कि तपाईँलाई पाक्रीबासमा नि यस्तै भइरहेको थियो?
पाखरीबास नि यस्तै दुःख,
चार्जको समस्या है?
चार्जकै समस्या, अत्याधिक समस्या।
के छ त यो?
अब गयो धरान गयो, पालो भन्छन्, 5 घन्टा कुर्नुपर्छ चार्जको लागि। अब भोजपुर आयो, बत्ती जान्छन्, 9 घन्टा कुर्नु पर्यो।
हजुर,
अब यहाँबाट झर्दाखेरि सुख चाहिँ सुख छ, दुःख चाहिँ पाइँदैन यहाँबाट झर्दाखेरि। अब किन भन्दाखेरि केही भारी पनि बोक्नु पर्दैन, मान्छे पनि बोक्नु पर्दैन, सामान पनि हाल्नु पर्दैन, एक्लै सिँगै हालिन्छ, आफै कुदिन्छ।
यो दाजु गाडीको लोगो यो मैले चिने, कुन कम्पनीको गाडी रहेछ यो?
यो चाहिँ भनेको सिटी पनि भन्छ, केआइसी पनि भन्छ, एसआरएम पनि, के अरे यो के अरे इलेक्ट्रिक गाडी पनि भन्छ, इभी भ्यान पनि भन्छ।
सुधार गर्नुपर्ने पक्ष के रहेछ भनिदिनु न त दाजुले, यो गाडीको लागि सुधार गर्नुपर्ने पक्ष के रहेछ त यो गाडीको लागि?
हजुर, यसको सुधार गर्नुपर्ने चार्जिङ पोइन्ट ठाउँ ठाउँमा, अनि बत्ती गयो भने जेनेरेटरको व्यवस्थित,
हजुर हजुर
अनि ड्राइभरलाई आयो भने दुःख पाएर आयो भनेर इज्जतसँगले यसो बस्ने ठाउँ
हजुर।
होइन। अरू के गर्नु र, अब त्यति गरेदेखि त राम्रो हुन्थ्यो।
तर अहिले त तपाईँ भुइँमा बसिराख्नु भएको रहेछ।
यो म एकदम टेन्सनले।